सचिवालयको निर्णय किन मान्नु भएन?
सचिवालयको निर्णय नमानेको होइन कि सचिवालयको निर्णयलाई सम्मान गर्दै हामीले यो पार्टी एकीकरण सम्बन्धी जुन कार्यदल हो, यो कार्यदलको विगतमा 6वटा बैठक भए। पौषको 16 गते, 17 गते, 18 गते, 22 गते, 24 गते, माघको 7 गते गरेर 6वटा बैठक भए। ती 6वटा बैठकमा हामीलाई दिएको कार्यक्षेत्रमध्ये पार्टीको विधान प्रकाशन गर्ने क्रममा देखिएका केही समस्या, केही गल्ती कमजोरीहरूलाई सच्याउने गरी एउटा हामीले सहमति गऱ्यौँ। त्यसमा 4-5वटा बुँदाहरू थिए, त्यस बुँदामा हामीले सहमति गऱ्यौँ। त्यसपछि पछिल्ला दुईटा बैठकमा हामीले प्रदेश कमिटीको बारेमा छलफल अगाडि बढायौँ, किनभने प्रदेश कमिटीलाई पनि यदि नमिलेको छ भने त्यसलाई मिलाएर ल्याउने भन्ने अध्यक्षहरूको निर्देशन थियो हामीलाई, स्थायी समितिको पनि निर्देशन त्यही थियो। प्रदेश कमिटीमा छलफल गर्दै जाने क्रममा त्यसमा हाम्रा कतिपय मतहरू मिलेनन्। नमिले पनि यसलाई थाती राखेर अरू विषय अगाडि बढाउँ भन्ने कुरा बैठकमा भएको थियो। तर त्यसपछि बैठकै आयोजना भएन। माघको 7 गतेपछि बैठकै बसेन। एकैचोटि आज हामीले बैठक गऱ्यौँ। झन्डै झन्डै
यो बैठक किन भएन? महासचिव विष्णु पौडेल र संयोजक रामबहादुर थापाले गर्दाखेरि कार्यदलले काम गर्न नसकेको, उहाँले बैठक नडाक्नु भएको कारणले उहाँहरूले हस्तक्षेप गर्नुभएको कार्यदललाई। उहाँहरू सचिवालय सदस्य पनि त हुनुहुन्छ, सचिवालयमा त उहाँहरूले अब प्रतिवेदन मागिसक्नुभयो, यता कार्यदलमा पनि सदस्य हुनुहुन्छ, उहाँहरू दुईजनाले गर्दाखेरि बैठक पनि नडाक्ने, त्यस कारणले काम गर्न नसक्यो कार्यदलले।
अब अहिले कसको कारणले कार्यदलको काम भयो भएन भन्ने कुराको समीक्षा टिप्पणी गर्ने समय होइन। आज हामीले बैठक बसेर सकेसम्म सम्पूर्ण काम सम्पन्न गरेर प्रतिवेदन बुझाउँ भनेका छौँ। संयोजक कमिटीले पार्टी सचिवालयको बैठकको निर्णयहरू हामीलाई सुनाउनु भयो। सचिवालयले जस्तो अवस्थामा छ प्रतिवेदन बुझाउ भनेको छ भनेर उहाँले भन्नुभयो। हामीले भन्यौँ यदि हामी लगातार बैठक बसेको भए 2-3 दिनमा यो काम सम्पन्न गर्न सकिन्छ। हामीलाई जति विषय दिएको छ, जस्तो विधानको बारेमा त हामीले सहमतिका साथ नै पुगेका छौँ। प्रदेश कमिटीमा हाम्रा केही कुरा मिलेका छैनन्, त्यसमा पनि त्यति ठुलो कुरा छैन, सानो कुरा मात्रै नमिलेको छ। त्यसपछि जिल्ला कमिटीको नेतृत्वको मापदण्ड बनाउने, केन्द्रीय निकायमा मापदण्ड बनाउने, केन्द्रीय कमिटीका सदस्यको कार्य विभाजन गर्ने, पोलिट ब्युरो गठनको प्रस्ताव गर्ने, जनसङ्गठन र प्रवास र सम्पर्क मञ्चहरूको प्रस्ताव बनाउने। यो कुनै ठुलो कुरा छैन, किनभने पूर्ववत पार्टीका कमिटी छँदैछन्, पूर्व एमालेको पनि कमिटी छँदैछ, पूर्व माओवादीको पनि कमिटी छँदैछ। ती कमिटीलाई एक ठाउँ ल्याउने मात्रै कुरा त हो नि, कुन मापदण्डबाट ल्याउने भन्ने कुरामा हामीलाई अलिकति मापदण्ड बनाऊ भने हो। त्यो काम पार्टी एकताको बृहत्तर हितमा जाँदाखेरि 2-3 दिन बस्दा यो सबै काम सम्पन्न हुन्छ।
तर यति दिनसम्म नसकेको कार्यदलले 2-3 दिनमै काम सक्ला र?
कार्यदलले काम गरेको हिसाबले हेर्ने हो भने 1 महिनाभन्दा अलिक बढी भयो। तर हामी बैठक बसेको दिन गन्ने हो भने आजसम्म बैठक बस्दा 7वटा बैठक बस्यो। 7वटा बैठकमा घन्टाको हिसाब गर्ने हो भने त्यही 7-8 घन्टाभन्दा बढी बसिया छैन। त्यसैले आज पनि हामीले बैठकमा संयोजक पार्टी नेता रामबहादुर थापा बादलजीलाई के अनुरोध गरेका छौँ भने अब हामी 2-3 दिन लगातार बसौँ, जे जे कुरामा हाम्रो सहमति हुन्छ सहमतिका साथ प्रतिवेदन बुझाउँ, केही कुरामा असहमति भएछ भने यी यी विषयमा हामी सहमतिमा पुग्न सकेनौँ, पार्टी स्थायी कमिटीले अथवा सचिवालयले नै टुङ्ग्याओस् भनेर बुझाउन पनि सकिन्छ भन्ने कुरा हामीले गरेका छौँ।
यो कार्यदलका सदस्य पनि दुई धारमा बाँडिनु भएको हो, कसैले चाहिँ अब यतिमै प्रतिवेदन बुझाइदिउँ, कसैले चाहिँ प्रतिवेदन पुरा गरेर बुझाउँ भन्ने भएको छ।
कार्यदलमा अब विभिन्न धारणाहरू छन्, स्वाभाविक हो नि त।
जस्तो कि
हाम्रो पार्टी ठुलो पार्टी छ, दुईटा पार्टी मिलेर चाहिँ एउटा पार्टी बनाएका छौँ। त्यसो हुँदा विचारहरू अलग हुने, धारणा अलग हुने स्वाभाविक हो। तर ती सबै विचार धारणालाई एक ठाउँ ल्याउन न हामीले कार्यदल बनाएका छौँ। पार्टी नेतृत्व, नेता हौँ भन्नेहरूको भूमिका त त्यही त हुन्छ। असहमतिको बिचमा पनि सहमति खोज्ने हो नि त, तब न पार्टी अगाडि बढ्छ। त्यसैले हामीलाई विश्वास के छ भने 2-4 दिन टाइम अरू हामीले पायौँ भने हामी सबैलाई सन्तुष्ट हुने ढङ्गले एउटा मापदण्ड बनाएर पार्टी एकीकरणको प्रस्ताव हामी पेश गर्न सक्छौँ।
हजुर, के के काम सकियो, के के काम बाँकी छ, अब कार्यदलले कहिले बुझाउँछ प्रतिवेदन?
विधान सम्बन्धी काम सकियो, अरू सबै काम बाँकी छ। त्यसकारणले अरू सबै भन्नाले फेरि चाहिँ धेरै ठुलो कुरा पनि छैन, त्यति धेरै ठुलो समस्याको कुरा पनि छैन। जति छ त्यसलाई हामी फेरि पनि भने मैले 2-4 दिन समय हामीले पायौँ भने सहज ढङ्गले सबैलाई सर्वस्वीकार्य हुने प्रतिवेदन हामी बुझाउन सक्छौँ।
भनेपछि कार्यदलले 4 दिन समय पायो भने सबै काम सक्छ, नसकी कार्यदलले काम प्रतिवेदन सचिवालयले बुझाउँदैन।
पहिलो कुरा चाहिँ हामी कार्यदल असफल भयो भन्ने जुन बाहिर प्रचार गरेको छ त्यो मान्न तयार छैनौँ। कार्यदल असफल भएको छैन। कार्यदललाई असफल बनाउन कतिपयले खोजिरहेका छन्। हामी त्यो असफल भएको टिप्पणी हाम्रो निम्ति स्वीकार्य छैन। त्यस कारणले हामीले भनेका छौँ कार्यदलले सफल भएर नै प्रतिवेदन बुझाउने हो। हामीप्रति जुन भरोसा गरेर स्थायी समितिले जिम्मेवारी दिएको छ, स्थायी समितिको त्यो भरोसा, त्यो विश्वासलाई हामी टुट्न दिँदैनौँ।